नमस्कार, एबीसी टेलिभिजनको कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म सञ्जना श्रेष्ठ। नेपालमा राम्रो सम्भावना भएको फलफुल मध्ये सुन्तला पनि एक हो। सुन्तला अहिलेको मौसमी फलफुल पनि हो। आजको कृषि बहसमा हामी नेपालमा सुन्तला खेतीको सम्भावना, बजार, किसानहरूले भोग्दै आएका समस्या र सरकारबाट प्राप्त सहयोगका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ विगत 15 वर्षदेखि व्यावसायिक सुन्तला खेती गर्दै आउनुभएका स्याङ्जाका भिरकोट नगरपालिका 7 का मूलप्रसाद कोइराला। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
सुन्तला खेतीमै आकर्षित हुनुको कारण चाहिँ के हो? मेरो पहिलो प्रश्न।
हजुर, सुन्तला खेतीमै आकर्षित हुनुको कारण चाहिँ मेरोभन्दा पहिलो पुस्ता मेरो ठुलबुवाले 2033 सालबाट सुन्तला खेती गर्नुभएको थियो।
हजुर।
यो हाम्रो जुन भू बनावट छ र जुन प्रकृतिले हाम्रो गाउँलाई जुन दिएको छ त्यो सुन्तला खेतीको निम्ति अत्यन्तै उपयोगी भएको हुँदाखेरि म लगायत हामी सम्पूर्ण गाउँलेहरूले नै अहिले सुन्तला खेतीलाई चाहिँ पेसाको रूपमा, मुख्य पेसाको रूपमा चाहिँ हामीले स्वीकार आइरहेका छौँ।
हजुर, स्याङ्जाको सुन्तलाको कुरा गर्नु पर्दाखेरि विशेषता के छ त्यहाँको सुन्तलाको?
के अब देशमै अब स्याङ्जाको सुन्तला भनेपछि अब सुन्तला पारखरीहरूले चाहिँ त्यसको स्वाद, त्यसको गुलियोपना, गुलियोपना नै हो, त्यसको क्वालिटी नै हो। र एकचोटि स्याङ्जाको सुन्तला खाइसकेपछि देश अनि देशका मुख्य सहरहरूमा पनि स्याङ्जाको सुन्तला भनेपछि यो उपभोक्ताहरूले पनि खोजी खोजी खाने जुन वातावरण छ, जुन त्यसको गुडविल छ सुन्तलाको, त्यो नै हो।
हजुर, कस्तो छ नि सुन्तला खेतीको सम्भावना, बजारको कुरा गर्नुपर्दाखेरि 15 वर्षभन्दा बढी नै अनुभव पनि सँगाल्नु भएको छ यहाँले।
सम्भावना पनि छ, तर सम्भावना सँगसँगै चुनौतीहरू पनि यो व्यवसायमा धेरै नै छ। जस्तो हाम्रो लमजुङ भयो, अनि त्यसपछि तनहुँको बन्दीपुरमा चाहिँ सिट्रस ग्रिनिङले चाहिँ यो सुन्तला एकदम हाम्रो स्याङ्जाको भन्दा राम्रो सुन्तला बाली नष्ट भइसकेको छ। र स्याङ्जामा पनि बिस्तारै त्यो सिट्रस ग्रिनिङको आगमन पनि बढेको छ। र सँगसँगै के हो भने अहिले मुख्य चुनौती भनेको बजार व्यवस्थापन नै हो। र जुन हाम्रो एकदम पहाडमा सुन्तला बगैँचा छ त्यहाँ सब जुन पहुँच हुनुपर्ने व्यावसायिक व्यापारीहरूको, ठुल्ठुलो ठेकेदारहरूको, अथवा विभिन्न सहरबाट आउने मान्छेहरूको त्यहाँ सहरको चाहिँ प्रथम चुनौती हो। र दोस्रो चुनौती के हो भने त्यसको लेबलिङ, प्याकेजिङ, ग्रेडिङमा चाहिँ किसानहरूलाई चाहिँ त्यो अनुसारको ट्रेनिङ, अब तालिमहरू र त्यो अनुसारको गभर्मेन्टको सम्बोधन नहुने कुरा चाहिँ यसका प्रमुख चुनौती हो।
हजुर, त्यसमा त कोही पनि किसानले सायद सम्भावना नदेखिकन त कुनै पनि व्यवसायिक खेती गर्न चाहँदैनन् होला होइन? सुन्तला खेतीको सम्भावनाको कुरा गर्नुपर्दाखेरि के के छन्?
होइन, अत्यन्तै सम्भावना छ। हामीले नेपाललाई मात्रै नभएर हाम्रो स्याङ्जाले मात्रै अन्तर्राष्ट्रिय बजारमा पनि हामी प्रतिस्पर्धा गर्न सक्ने ल्याकत राख्दछौँ। अब यहाँको सुन्तला, यहाँको विभिन्न तपाईँको 800 मिटर हाइटदेखि 1100 मिटरसम्म, 1200 मिटरसम्म हाम्रो राम्रै तरिकाले सुन्तला खेती भइरहेको छ। यो हाम्रो स्याङ्जाको र विशेष गरी भिरकोटमा पनि हुँदै आइरहेको छ। मुख्य कुरा के हो भने उत्पादनमा त हामी एकदम पोख्त छौँ। मेरो आफ्नै गाउँको 12 घरमा बिक्री गर्दै आइरहेका छौँ। तर के हो त भन्दा यसलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गराउन हामीले सकेका छैनौँ। नेपालकै बजारमा टुक्याएर खाएर त्यो खपत भइरहेको छ भने यसलाई अन्य प्रडक्ट पनि सुन्तला भन्ने अन्य प्रडक्ट राम्रो यसलाई ग्रेडिङ गरेर, लेबलिङ वासिङ गरेर, लेबलिङ प्याकिङ गरेर मार्केटमा लान सक्ने, ठुल्ठुला डिपार्टमेन्ट स्टोरमा लान सक्ने, किसानको आफ्नो मार्केटमा पुर्याउन सक्ने र अन्तर्राष्ट्रिय बजार जस्तो हाम्रो चाइनाको खासा छ जुन, त्यससम्म पनि पुर्याउन सक्ने हो भने मलाई उत्पादन गर्न पनि सक्छौँ र एउटा स्याङ्जा नै एउटा कृषिको फलफुल उत्पादनबाट देशको एउटा आर्थिक मेरुदण्ड पनि बन्न सक्ने सम्भावना
स्याङ्जाको सुन्तलाले बजार धान्ने अवस्था छ कि छैन, स्थानीय बजार?
छ, यसको अहिलेसम्म त धानिरहेको छ। अब उत्पादन अनुपातमा चाहिँ अहिले म पहिला सुन्तला सुपर जोनको सचिव पनि रहेँ।
हजुर।
त्यो बेलाबाट अहिले अत्याधिक रूपमा हामीले चाहिँ सुन्तला नयाँ खाली रहेका जमिन र जुन वातावरणले जुन लोकेसनमा सुन्तला हुने त्यो एकदम ठुलो रूपमा हामीले चाहिँ नयाँ नयाँ मोडलका हाम्रो परम्परागत रूपमा भन्दा नयाँ मोडलका बगैँचाहरू पनि स्थापना गरिरहेका छौँ। अबको 5 वर्षपछि हामीले ठुलो भोलमा सुन्तला उत्पादन गर्दैछौँ र यो बजारले त्यो उत्पादनलाई छेक्न सक्दैन। त्यो हुँदाखेरि चाहिँ अब जस्तो विभिन्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत चाहिँ विभिन्न जोन सुपर जोनहरू लागू भएका छन्। त्यसले तत्कालै यो विषयलाई सम्बोधन नगर्ने हो भने भोलि हाम्रो बजारमा पाएर केरा किसानहरूले जुन नियति भोग्नुभयो, तरकारी व्यवसायले भोग्नुभयो, र सुन्तला किसानहरूले पनि त्यो नियति हामीले अवश्य भोग्नुपर्छ भन्ने कुरामा कुनै विकल्प छैन।
कृषिको सम्वर्धन र प्रवर्धन गर्नको लागि भनेर विभिन्न कार्यक्रम परियोजनाहरू आइरहेका छन् र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि त्यसमध्ये एक हो। र अहिले स्याङ्जा त सुन्तलाको लागि सुपर जोन पनि भएको क्षेत्र मानिन्छ। के छ त्यहाँको सम्भावना, कतिको सहयोग होइन, एउटा कनेक्सन छ किसान र परियोजना बीच?
हजुर, होइन, अलिकति के छ भने एउटा त विडम्बना के छ भने स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका, वालिङ नगरपालिका, भिरकोट नगरपालिका र अर्जुन पोखरी गाउँपालिकाका जम्मा 17वटा वडामा चाहिँ यो कार्यक्रम लागू भएको छ। त्यहाँका मूल अलि भोलमा उत्पादन गर्ने, सुन्तला उत्पादन गर्ने बङ्ग समूह सहकारीहरूलाई लिएर बनिएको छ। र सुन्तला के छ त भन्दा स्याङ्जा जिल्लाको 11 पालिकामा सुन्तला उत्पादन हुँदै आइरहेको छ। पहिलो कुरा त यो प्रधानमन्त्री कृषि सुपरजोनले त्यो उत्पादन भइसकेका सबै क्षेत्रलाई समेट्नु पर्यो, त्यो समेटिएको छैन। र अर्को जुन अनुदानको पोलिसी छ, यो कार्यक्रम स्याङ्जामा सुन्तला भएको चाहिँ त्यो मिलेको छैन।
हजुर।
किन मिलेको छैन भन्दा सिँचाइको कार्यक्रमहरू आउँछ, बगैँचा उच्च घनत्व उत्पादन गर्ने भनेर सुपरजोन भइरहेछ, यसलाई औद्योगिकरणमा लाने भनेर सुपरजोन सञ्चालन भइरहेछ। तर हामी औद्योगिकरणमा लानुको साटो हामी अहिले पनि बिरुवा वितरणमा अल्झिरहेका छौँ सुपरजोनको कार्यक्रम। त्यसको निम्ति कृषि ज्ञान केन्द्र छ, ब्लक छ, पकेट छ, होइन, ती कार्यक्रमहरूमा जानुपर्ने कुरामा पनि सुपरजोन अल्झिरहेको छ, एउटा कुरा। र दुईटा अर्को कुरा के हो भने जुन परम्परागत तरिकाबाट हामी डोकोमा अब अहिले क्यारेटसम्ममा हामी प्याकिङ गरेर बजारमा पुर्याइरहेका छौँ, डोकोबाट क्यारेटमा मात्रै आएको अवस्था छ। जबकि सुपरजोन लागू भएको पनि 4 वर्ष हुन लागिसक्यो। डोकोबाट क्यारेटमा मात्रै हामी गएका छौँ। त्यसलाई यदि हामीले हाम्रै प्याकिङहरू गरेर, लेबलिङ प्याकिङ गरेर त्यो कार्यक्रम पनि त्यही अनुसारको आयो हुन्थ्यो। र चितवनमा तरकारी खेतीको निम्ति जुन सुपरजोनको कार्यक्रम जान्छ, स्याङ्जामा सुन्तला खेतीको निम्ति पनि त्यही प्रकृतिको कार्यक्रम हुन्छ कि ती आएको सिँचाइ भएर आधा किसानले दिएको छ, आधा चाहिँ सरकारले दिने भनेर आउँछ। अब त्यो तरकारीमा त इरिगेसन लागु हो, 60-60 सेन्टिमिटरमा चाहिँ तरकारीको बिरुवा आउँछ, त्यही अनुसारको आउँछ। तर सुन्तलाको त्यो प्रकृतिको हुँदैन, ठुलो डाँडैले पहाडलाई नै सिँचाइ गर्नु परेको हुन्छ। त्यो हुँदाखेरि जुन आउनु पर्ने अब हाते ट्र्याक्टर वितरण गरिरहेको छ सुपरजोनले, त्यो सुन्तला बालीमा त्यो उपयोगी छैन। किनभने लाखौँ रुपियाँको हाते ट्र्याक्टर वितरण हुन्छ, त्यो अन्य ठाउँमा गएर दुरुपयोग गरिरहेको छ, त्यसले सुन्तलाको बालीमा केही काम गरिरहेको छैन। र अन्य पनि अब ड्रिल खाडल खन्ने मेसिन हुन्छ, खाडल खन्ने मेसिन तराईको माटै माटो भएको जमिनमा ठिक छ, तर पहाडमा गएर त्यो ड्रिलले खाडल खन्ने पैसा त्यहाँ वेस्ट भइरहेको छ।
हजुर।
तर मेरो कुरा के हो भने म एउटा सुन्तला व्यवसायिक किसानको तर्फबाट मैले बोल्दै गर्दा के भन्न चाहन्छु भने यस्ता कार्यक्रमहरू सुन्तलाको क्वालिटी मेन्टेनमा आओस्, तपाईँको लेबलिङ प्याकेजिङमा आओस् र अब सुन्तलालाई प्रशोधन गरेर 1 नम्बर 2 नम्बर क्वालिटीका सुन्तलाहरू चाहिँ बजारमा जाने, त्यसलाई ग्रेडिङ लेबलिङ प्याकेजिङ वाक्सिङ गरेर 15 दिन 20 दिनसम्म त्यो नबिग्रिने गरी सुन्तला हामी टिप्यो भने एक हप्ताभित्रमा त्यो बिग्रिसक्छ, त्यसको अलिकति लाइफ, त्यसको लाइफ बनाउने र त्यसपछि अब तेस्रो चौथो नम्बरको सुन्तलाहरूबाट चाहिँ अन्य जुस, तपाईँको क्यान्डीहरू होइन, अब सुन्तला गर्ने फ्लेभरहरूका जति पनि अरू उत्पादनहरू हुन् त्यता पनि यो सुपरजोन कार्यक्रमले औद्योगिकरणमा लाँदा त्यता पनि तत्काल सोच्नु पर्ने छ।
हजुर। अलिकति 15-20 वर्ष अगाडि जुन बेला तपाईँहरूले आफ्नो बाबाले पनि त्यही व्यवसाय अँगाल्नु भएको थियो र यहाँले पनि त्यसैलाई नै अझ परिष्कृत ढङ्गबाट अगाडि बढाइराख्नु भएको छ, त्यो समयमा सुन्तला खेतीको सम्भावना, बजारको कुरा गर्नुपर्दाखेरि र आजको दिनसम्म आइपुग्दाखेरि कस्ता खालका परिवर्तनहरू भएका छन्, राम्रा कुराहरू, नराम्रा कुराहरू?
हजुर, दुईटा के छ भने म आफै बच्चा हुँदा मलाई के अहिलेसम्म पनि याद छ भने हाम्रो सुन्तला बारीमा हुनुहुन्थ्यो कि काँगोमा हुन्थ्यो, ठुल्ठुला रुखहरू हुन्थ्यो कि धानका ठुल्ठुलो रुखहरू हुन्थ्यो, हामी त्यो टिपेर खान्थ्यौँ, कोही पाहुनाहरू आउनु भने यसो पठाउने कुरा हुन्थ्यो। 2033 सालमा चाहिँ त्यसको सत्य बेला मेरो गुरुबा अहिले उहाँ दिवंगत भइसक्नुभयो। उहाँले सुरु गरिसकेपछि अब हाम्रो यहाँ सुन्तला हुँदो रहेछ भन्ने बिस्तारै क्रमिक रूपमा लगभग यो 52-55 सालतिर आइसकेपछि सबैले यो सुन्तला बेचेर पैसा आउँछ भन्ने चेतना हाम्रो चाहिँ लगभग 52-53 सालपछि आएको। त्यसपछि हाम्रो गाउँमा अहिले के के बिस्तारै सिँगै पहाड छ, सुन्तलाको पहाड भनेर पनि त्यसलाई नामाकरण गर्ने भन्न हामी सक्छौँ। मेलुङ्गा व्यावसायिक कृषक समूह त अलिक पछि आएर म सचिव भइसकेपछि सुपरजोनमा गाउँमा मेलुङ्गा व्यावसायिक कृषक समूहको नामबाट चाहिँ हामीले कारोबार गरिरहेका छौँ, समूह बस्छौँ। अहिले चाहिँ हामीले सुरुमा के थियो भन्दा बोको बोकेर व्यापारीहरू आउनुहुन्थ्यो, उहाँले जति भन्नुहुन्थ्यो त्यतिमा चाहिँ हामी सुन्तला छोडिदिन्थ्यौँ। अहिले के छ भन्दा समूहले मूल्य निर्धारण गर्छ, मूल्य निर्धारण गरिसकेपछि सबैको क्रमिक रूपमा अब जङ्गलका छेउछाउ हामी पहिला टिपाउने गर्छौँ भने बिस्तारै बस्तीको बिचका सुन्तलाहरू चाहिँ क्रमिक रूपमा दिन्छौँ। अहिले समूहमा काम गर्दा हामीलाई के फाइदा भएको छ, एउटा मूल्य हामीले रूपले पाइरहेका छौँ।
तथापि यो वर्ष कोरोनाका कारणले अब हामीले गत वर्षहरूको जस्तो मूल्य पाउन सकेका छैनौँ। र उत्पादनका हिसाब किताबले हामी क्रमिक रूपमा वृद्धि गर्दै गइरहेका छौँ। तपाईँको 2 वर्ष अगाडि हामीले 2.5 करोडको सुन्तला बिक्री गरेका थियौँ 12 घरले भने, र यो वर्ष झन्डै हामी लगभग 3 करोडभन्दा माथिको सुन्तला बिक्री गर्छौँ। र अहिले के छ भने बजारमा हामी आफैले लिएर गएर हाम्रो सुन्तला किन्दा बेच्दा भन्नु जानु पर्दैन। तपाईँको बगैँचा ठेक्का हाल्ने ठेकेदारहरू पनि आउनुहुन्छ, जोखेर लाने पनि आउनुहुन्छ। तर पहिला हामीले जुन ठेक्का दिनु पर्थ्यो भने के भने अहिले हामीले बगैँचामै हामी मूल्य निर्धारण गर्छौँ। मेरो सुन्तला अब हाम्रो समूहको आजको यति मितिदेखि यति मितिसम्म हाम्रो सुन्तलाको मूल्य यो हो भनिसकेपछि हरेक हप्ता चाहिँ 5 रुपियाँले वृद्धि हुने गरी हामीले त्यो मूल्य निर्धारण गर्छौँ र ठेकेदारहरूले पनि उहाँहरू आफै टिप्नुहुन्छ, जाने बेलामा हामी पनि सोध्छौँ, पैसा बुझाउनुहुन्छ जानुहुन्छ। पहिला ठेक्का दिँदा के थियो भने हाम्रै धेरै किसानहरूले पनि लाखौँ रुपियाँ अहिले पनि 5-7 वर्षदेखि त दिनेका पैसा हामीले पाउन सकेका छैनौँ। ठेक्का बोल्ने, उहाँहरू टिप्नु लाने, तर पैसा फिर्ता नदिने, व्यापारी पनि गायब हुने। र अहिले के छ भने हामीले जोख दिन्छौँ, जोखेपछि गाडी छुट्ने बेलामा हामीले पैसा बुझेर मात्रै हामी दिने जान्छौँ, यो सुन्तला बजारमा जानु दिने चाहिँ हामी
हजुर, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आइसकेपछि चाहिँ के के अलिअलि सहयोग प्लस परिवर्तन भएको छ?
यो थाहा छ, त्यो कतै पनि के भएको छ भन्दा पहिला कार्यक्रमै आउँदैन थियो, हामी परम्परागत रूपमा थियौँ भने सुपरजोन आइसकेपछि कम्तीमा पनि रोग पहिचान गर्ने कुरा, त्यसको म्यानेजमेन्ट गर्ने कुरा, त्यसलाई बोडो पेस्ट लगाउने कुरा, बोडो मिक्सर छर्ने कुराहरू, ज्ञानका कुराहरू, चेतनाका कुराहरू आएका छन्। र पहिलो 2 वर्ष त राम्रै नै तपाईँलाई बगैँचालाई पुग्ने गरी, सबै बगैँचालाई पुग्ने गरी 50% अनुदानमा हामीले निलो चुथो र चुन पाएका थियौँ। गत वर्ष त्यो कार्यक्रमै खै किन आएन, 200-300 ग्राम चुथो र चुन ल्याउनु भयो। त्यो हामी किसानले हामी लाखौँ रुपियाँको सुन्तला बिक्री गर्नु हुँदाखेरि चाहिँ हामी आफै गर्न सक्छौँ भने हामीले सम्बन्धित किनेर ल्याएर हामीले प्रयोग गऱ्यौँ। र त्यो परिवर्तन भएको छ, चेतनाको विकास पनि भएको छ। तर यसलाई चाहिँ औद्योगिकरण जुन गर्नुपर्ने हो, सुपरजोन आइसकेपछि जुन स्तरमा हामी पुग्न पर्ने हो, त्यो हामीले एउटा खुड्कीले पनि पार गर्न नसकेको चाहिँ अनुभूति भइरहेको छ।
हजुर, सरकार के कुरामा चुकेको कारणले चाहिँ यस्तो भइरहेको छ?
यो एउटा चाहिँ यो सञ्चालनको विधि हो, यो हाम्रो जुन ब्युरोक्रेसी राज्य सञ्चालनको विधि छ त्यो परम्परागत छ। जतिसुकै आन्दोलन परिवर्तन जे नै भए पनि राज्य सञ्चालनको विधि परम्परागत छ। त्यो धेरै पछाडिको प्राथमिकता पर्दाखेरि चाहिँ त्यो त्यही ढङ्गले सम्बोधन हुन सकेका छैन। र अर्को जुन अनुदान वितरणको कुराहरू छन्, त्यहाँ पनि अब के कारणले भइरहेको छ म जान्दिनँ। धेरै लाखौँ रुपियाँ अनुदान वितरण भइरहेको छ, तर जुन निर्दिष्ट उद्देश्यका निम्ति हुन पर्ने त्यो कार्यक्रम अलिकति कमिका छरे जस्तो तरिकाले सबैलाई पुर्याउन जाँदाखेरि चाहिँ त्यो उपलब्धि चाहिँ हामीले हासिल गर्न सकेका छौँ।
सुन्तला खेती गर्दै आउनुभएका किसानहरूको प्रतिनिधित्व पात्रको रूपमा आज हामीले यहाँलाई बोलाएका छौँ। समस्याहरूको कुरा गर्नुपर्दाखेरि मुख्य मुख्य समस्याहरू चाहिँ के के छन् व्यावसायिक सुन्तला खेती गर्ने किसानहरूको?
मुख्य समस्या पहिलो समस्या बजारमै हो। अब अहिले हामी गत वर्ष मैले यो बेलामा 60 रुपियाँ प्रति केजी हामीले बिक्री गरेका थियौँ भने अहिले हामी 45 रुपियाँ किलोमा बिक्री गरिरहेका छौँ। यत्रो भोल ग्याप भयो, 45 र 60 भनेको धेरै अन्तर हुन्छ प्रति केजी भनेको। अब लाखौँ रुपियाँ अहिले हामी नोक्सान बेहोर्दैछौँ यो बजारको कारणले। तपाईँको यो मठ मन्दिरहरू खुल्या हुन्थ्यो, पूजा आजाहरू भइरहेको हुन्थ्यो, त्यो मेला महोत्सवहरू लाउँथे, त्यो बढी खपत हुँदो रहेछ सुन्तला। र अहिले कोरोनाका कारणले ती कुराहरू रोकिँदाखेरि मूल्य जान त सुन्तला गइरहेको छ, किसानले किन उपभोक्ताले अहिले पनि 120 रुपियाँमा राम्रो सुन्तला किनेर खानुभएको छ मार्केटमा, भैरव बुटोलमा, पोखरामा भने हामी सुन्थ्यौँ। तर कोरोनाको कारणले गर्दा अब त नकिनिसकेपछि अब अहिले मध्यप्रदेशमा हामी आइपुग्न लागेका छौँ। अहिले बल्ल हामी 45 रुपियाँ किलोमा बिक्री गरिरहेका छौँ र यो हप्तापछि हामी 55 बल्ल निर्धारण गर्दैछौँ। मुख्य बजारको समस्या हो। र अर्को कुरा के हो भने बजारमा जाँदा हामीले जुन क्वालिटी मेन्टेन गरेर लानुपर्ने हो, हामी ग्रेडिङ बाँडेर मात्रै क्यारेटमा हालेर पठाइरहेको छौँ, त्यसलाई हामीले क्वालिटी मेन्टेन गराएर त्यसको त्यो अलिकति त्यसलाई प्रशोधन गरेर पुर्याउन सकिरहेको छैनौँ, एउटा त्यो समस्या छ।
हजुर।
अर्को बगैँचामा आउने बाटो जुन छ, हाम्रो त पहाड छ, एकदम भिरालो पहाडहरू छ, त्यो बगैँचादेखि मेन सडकसम्म सुन्तला ल्याउने कृषि सडकहरूभित्र जुन फुट ट्र्याक हुनुपर्ने हो त्यो छैन। त्यो गर्दाखेरि ठेकेदारले त्यो अनुसार सहज तरिकाले त्यो नफुटालिकन जुन एउटा क्वालिटी मेन्टेन गरेर लोड अनलोड गर्ने ठाउँमा ल्याउनु पर्ने एउटा। अर्को कृषि सडक मोटरवेबल बाटो पनि बगैँचा बगैँचामा त्यस ढङ्गले पुगेको छैन। त्यो बोकेरै अहिले पनि भारी ज्यानले बोकोमा बोकेर तलसम्म पुर्याएर अनि बल्ल पल्टी गरेर अनि क्यारेटमा हाल्नुपर्ने समस्या छ। त्यसले त्यो पनि एउटा चुनौतीको रूपमा छ अहिले सुन्तला किसानहरूको निम्ति। र राज्यले चाहिँ कृषि सडक र बगैँचाभित्र फुट ट्र्याकको रूपमा चाहिँ केही अनुदान सहयोग गऱ्यो भने त्यो सबै सरकारले गर्नुपर्छ भन्दैन, हामीले पनि त्यो उत्पादनबाट हामीले लाभ लिइरहेका छौँ। र 50% पार्टनरसिपमा कम्तीमा पनि त्यस्ता कार्यक्रममा आइरहेका छन् र अनुदान वितरण भइरहेको सन्दर्भमा चाहिँ त्यो ढङ्गको मोडालिटीको कार्यक्रम आउने र अर्को चाहिँ ग्रेडिङ मेसिन, जसले चाहिँ ग्रेडिङ गर्छ, तपाईँको 3-4 क्वालिटीको सुन्तला आफै मेसिनले ग्रेडिङ गर्छ, त्यसपछि त्यो सुन्तला बाहिर जुन दाग लागेको छ, फङ्गसहरूले त्यो कालो छिर्काएपछि त्यसलाई धुन्छ, अनि त्यसलाई ड्रायर गर्छ, त्यसपछि तपाईँको प्लास्टिकमा ऱ्यापिङ गर्छ। अनि जहाँ चाहिँ अहिले राम्रो एउटा क्वालिटीको मेसिनहरू आउँछ, धेरै पनि पर्दैन, तपाईँको 40-50 लाखमा एउटा मेसिन आउने हो भने 3-4 करोडको सुन्तलालाई चाहिँ हामी लगभग 5-6 करोडको सुन्तलामा कन्भर्ट गर्न सक्छौँ। यी कुराहरू मुख्य चुनौतीको रूपमा यी कुराहरू।
यहाँले चाहिँ अहिले कति रोपनी जग्गामा सुन्तला खेती गर्दै आइराख्नु भएको छ?
मैले नेपाल कृषि उद्यमको नामबाट 27 रोपनीमा गर्दै आएको छु। तर 27 रोपनीमा जुन बिरुवा हुनुपर्ने मेरो अलिक बढी छ, किन भन्दा हामीले अलिक पहिले लगाएको छ, अलिक परम्परागत तरिकाले अब लाइन त्यसलाई रोमा नलगाइकन अब अलि दायाँमा टेढो मेढो भएर हामीले लगाइयो। बगैँचा हेर्दा त राम्रो फलेको बेला सुन्दर नै देखिन्छ, तर जुन मेन्टेन गर्नुपर्ने जुन त्यो प्राविधिक रूपमा लगाउनु पर्ने त्यो अहिले नयाँ बगैँचा सुरु गरेको त अब हामीले अरू समूहमा एउटा त्यसरी गरेका छौँ, तर त्यो मेन्टेन नगरेको त अलि बढी छ, 27 रोपनीमा छ। अब यो वर्ष मेरो बिक्री भइसक्यो सुन्तला लगभग 22 लाख रुपियाँमा मेरो बिक्री भयो।
समग्रमा आर्थिक हिसाबले कुरा गर्नु पर्दाखेरि कति आम्दानी हुन्छ सुन्तला खेतीबाट? यहाँले
22 लाख सुन्तला मैले बिक्री गर्दै गर्दा लगभग मेरो ज्यानी अनि मलखात अब हामीले भैँसी पाल्दैनौँ, अब सबै सुन्तला पछि घाँसको रुखहरू सबै हटाएका छौँ। म लगभग मेरो 50 ट्र्याक्टर जति मल लाग्छ बाहिरबाट किनेर ल्याउनुपर्छ। लगभग 5 लाख, 5देखि 7 लाख रुपियाँभित्रमा चाहिँ सबै त्यो ज्यानी खर्च सबै गर्दा 7 लाख रुपियाँ जति खर्च हुन्छ
आम्दानीको कुरा गर्नु पर्दाखेरि चाहिँ
त्यो 22 लाखको हामी बिक्री गर्छौँ, अन्य घर खर्च भइन्छ, तर सुन्तलाबाट राम्रै आम्दानी हुन्छ, म सन्तुष्ट छु। र अहिले सँगसँगै त्यो सुन्तला बारीमा पनि अब हाम्रो व्यावसायिक समूहले पनि अब सुन्तलालाई नै सुन्तलाको फुललाई पनि युज गर्ने गरी हामीले चाहिँ मौरी पालन व्यवसाय पनि अब सुरु गरेको।
जसले होइन यो व्यावसायिक रूपमा सुन्तला खेती गर्ने किसानले के के कुराहरूमा ध्यान दिएको खण्डमा चाहिँ राम्रो आम्दानी गर्न सक्छन्?
मुख्य कुरा त सुन्तलामा यदि कोही अब नयाँ होइन किसानहरू आउन चाहनुहुन्छ भने एउटा जमिनको छनौट हुनु पर्यो, त्यो जमिनमा कति लामो समयसम्म सुन्तला खप्न सक्छ भन्ने कुरा पहिलो कुरा हुनु पर्यो। दोस्रो कुरा त्यसलाई प्राविधिक रूपबाट त्यसको खाडल कति खन्नुपर्ने, त्यसको मलखात सुरुमै कति राख्नुपर्ने र खाडलको दूरी बिरुवाको दूरी कति हुनुपर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ।
जसले व्यावसायिक रूपमा सुन्तला खेती गरिराख्नु भएको छ नि, उहाँहरूले चाहिँ के के कुराहरू ध्यान दिनुभएको खण्डमा चाहिँ बढीभन्दा बढी आम्दानी लिन सक्नुहुन्छ र यहाँ जस्तै सन्तुष्ट पनि हुन सक्नुहुन्छ?
दुईटा अहिले नयाँ चुनौतीको रूपमा चाहिँ फ्रुट फ्लाई देखिया छ, उल्टा पर्ने सुन्तलाभित्र पहिले मिरुवामा पर्थ्यो, त्यसपछि मौसमीमा देखियो र अहिले बिस्तारै सुन्तलाभित्र पनि त्यो आक्रमण गर्दै आएको छ। र बगैँचामा मैले अब धेरै हाम्रो स्याङ्जाकै थुप्रै बगैँचामा जान्छ, किसानहरूले बोलाउनुहुन्छ, त्यो फ्रुट फ्लाई नियन्त्रण गर्नु चाहिँ अहिले मुख्य नयाँ उत्पादन गरिरहेका किसानहरूले जरुरी छ। त्यो झरेको जति पनि सुन्तला छ त्यसलाई बोइल गरेर खाल्टो खनेर पुर्नुपर्छ उहाँहरूले। र हामीले पनि त्यही गर्दै आइरहेका छौँ। त्यसलाई कलेक्सन गर्ने, जता बारी त्यो बारीमा नछोड्ने एउटा दुईवटा कुरा तपाईँको फ्रुट फ्लाईलाई नै नियन्त्रण गर्न यो फ्रोमिन ट्याप पासोहरू त्यहाँ झुन्डाउने, अनि हाम्रो रासायनिक भन्दा पनि र हामीले त्यो पनि अर्ग्यानिकमा गइरहेका छौँ। अलि मनोज्ञ त्यसलाई चाहिने जति अब फलेको छ कि भनेर सोध्नुहुन्न, मनोज्ञ त्यसलाई पुग्ने गरी तपाईँको बोटको उमेर हेरेर मलखातको व्यवस्थापन गर्ने र मलखातको व्यवस्थापन गरिसकेपछि कम्तीमा पनि दुईपटक एउटा मलखात दिइसकेपछि अनि भदौमा चाहिँ एउटा केराउको दाना जत्रो सुन्तला हुने बेलामा नै सिँचाइको व्यवस्थापन गर्ने हो भने सबै सुन्तला किसानहरूले त्यसलाई राम्रो क्वालिटी दिन सकिन्छ, मनोज्ञ उत्पादन पनि दिन्छ।
बजारको कुरा गर्नु पर्दाखेरि
बजारको कुराकानी गर्दाखेरि चाहिँ अब अहिले जुन हामी छरिएर बसिरहेको छौँ त्यो एउटा कुरा समूह हो, र समूह सहकारी मार्फत हामीले कारोबार गऱ्यौँ भनेर अब चाहिँ तपाईँको बजार व्यवस्थापनमा जाँदाखेरि चाहिँ अब हामीले जुन बाहिर आउने जसरी डोकोमा अब त्यो हाम्रो बगैँचालाई यति भयो भनेर जुन बेच्ने चलन छ त्यसलाई हामीले अन्त गर्न जरुरी छ। र हामीले कम्तीमा पनि पोखरा बुटोल अहिले कम्युनिकेसनको जमाना छ, हात हातमा मोबाइल छ, जहाँको पनि हामी खबर लिन सक्छौँ। अहिले साँच्चै मार्केटमा बजार मूल्य बुझेर मात्रै हामीले सुन्तला बिक्री गर्न सक्यौँ भने अहिले जसरी हामी लुटिरहेको अवस्था छ किसानहरू, धेरै किसानहरू हाम्रै गाउँको पनि अलि दुर्गम ठाउँको, अलि जङ्गलको नजिक भएको, अलिअलि बाँदरले बेलामा भेट्टाउने खालको किसानहरूले चाहिँ न्यूनतम 5-7 रुपियाँमा पनि अहिले सुन्तला बेचिरहनु भएको छ प्रति केजी। अब मान्छे आउनु त ल यसो यसो भाउ छैन भनेर पनि उहाँले घाम पारेर पनि लिएर जानुभएको छ। यदि हामी समूह सहकारी मार्फत बिक्री वितरण गऱ्यौँ, हामीले नै तपाईँको समूहलै मूल्य निर्धारण गरेर हरेक हप्ता वृद्धि हुने गरी मूल्य निर्धारण गरेर सबैले बेच्न थाल्यौँ भने र बजारमा पनि बजारको भाउ बुझेर हामीले बिक्री गर्न थाल्यौँ भने सुन्तलामा यसरी किसानहरू रुन पर्दैन। र अन्य बालीको तुलनामा चाहिँ त्यति धेरै मिहिनेत गर्नुपर्ने, त्यो 24 घन्टा चाहिँ लागिरहनु पर्ने पनि छैन। कमसेकम वर्षको 2-3 पटक गोडमेल गर्ने र एकपटक मल खाद दिएर अनि सिँचाइ गर्ने हो भने सुन्तलाले राम्रै आम्दानी दिन्छ र हाम्रो मूल्य पनि राम्रै प्राप्त गर्न सक्छौँ। र हामी सुन्तला उत्पादन गर्ने व्यावसायिक किसानहरूलाई पनि म यहाँको कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छु भने अब हामी यसरी चाहिँ हँसुवाको भरमा नगरौँ, बिचौलियाको भरमा मात्रै पनि हामी नबसौँ, मार्केटको रेट पनि हामी बुझौँ, भाउ पनि हामीले बुझौँ र समूह अथवा सहकारीमा हामी आबद्ध हौँ। त्यही अनुसार चाहिँ कृषि ज्ञान केन्द्र, नेपाल सरकारका आधिकारिक निकायमा पनि हामी दर्ता भएर, नगरपालिकामा पनि दर्ता भएर अनि त्यहाँबाट पनि पाउने सेवा सुविधाहरू, प्राविधिक सुविधाहरूलाई लिन चाहिँ हामी वञ्चित हुनुहुन्न। अब आफै आउनु भ्याउनुहुन्न। हामी यदि त्यहाँ गएर सूचीकृत भन्यो भने यहाँ पनि सुन्तला किसानहरू हुनुहुँदैछ, यहाँ पनि समूह छ, यहाँ पनि सहकारी छ, यहाँ पनि उत्पादन छ भन्ने हामीले हामीलाई बनायो भने मात्रै अब हाम्रो सुन्तलाको भविष्य पनि छ, सुन्तला किसानहरूको भविष्य पनि छ र बजारको पनि व्यवस्था हुन्छ।
यहाँहरूले उत्पादन गर्नुभएको सुन्तलाको बजार चाहिँ अहिले कहाँ कहाँ छ?
अहिले हामीले उत्पादन गरेको मुख्य चाहिँ काठमाडौँ, पोखरा, बुटोल र नारायणघाट छ। मुम्बईमा पनि अब अलिकति जान्छ, धेरै मात्रामा जान्छ। र यसलाई अब यो बजारले हामीलाई ठेक्दैन। अब पूर्वतिर पनि धेरै ठाउँ ठाउँमा खोला हुन्छ साथीहरू, तर ढुवानीको हिसाब किताबले हामीलाई झापा पुर्याउनुभन्दा चाइनाको लासा पुर्याउनु, खासा पुर्याउनु चाहिँ धेरै नजिक छ। त्यो हुँदाखेरि चाहिँ धेरै हामीले कोसिस गऱ्यौँ, हाम्रो पहिलाको सुपरभिजनको अध्यक्ष हुनुहुन्छ खन्नारायणजी, हामीले कोसिस गऱ्यौँ, मन्त्रालयले पनि हामीले पत्र पुऱ्याएका छौँ। तथापि हामीले चाइनाले पनि अहिलेसम्म त्यो सुन्तला निर्यात गर्न सकेका छैनौँ।
हजुर।
यदि त्यो व्यवस्थापन सरकारले राज्यले गरिदिने हो भने हाम्रो लेबलिङ, प्याकेजिङ, ग्रेडिङ बोर्ड किसिमले आफै खर्च गरेर पनि त्यो क्वालिटी मेन्टेन गरेर हामीले पठायौँ भने प्रति केजी 400 रुपियाँसम्म पर्ने हामीले अनुमान गरेका थियौँ अघिल्लो वर्ष। त्यतिसम्म हामीले मूल्य लिन सक्दाखेरि यदि हामीले चाइना पुर्याउने हो भने सुन्तला। र अन्य अब चाहिँ देशको अन्य सहरहरू पनि अब पूर्वका पश्चिमका सहरहरू जहाँ सुन्तला हुँदै हुन्न, त्यो क्षेत्रमा हामीले पुर्याउन सक्यौँ भने सुन्तलाको मूल्य अझै वृद्धि हुने र ढुवानीका साधनहरूमा पनि राज्यले त्यो अनुसार लगानी गरिदिने हो, त्यो अनुदान राहत दिने हो भने हामीले आफैले समूहले गाडी लिएर अथवा चाहिँ सहकारीले गाडी खरिद गरेर लामो गाडीहरू लिएर पनि हामीले अब चाहिँ झापातिर, यता तपाईँको महेन्द्रनगरतिर, होइन, विराटनगर, वीरगन्जतिर हामीले सुन्तला पुर्याउन सक्ने हो भने, अन्य देशका ठुला ठुला सहरहरूमा पुर्याउन सक्ने हो भने सुन्तलाको भाउ पनि वृद्धि हुन्छ, गुणस्तर पनि वृद्धि हुन्छ।
प्राय धेरै कृषि उत्पादनहरूको उचित मूल्य नपाएको कारणले गर्दाखेरि किसानहरू आकर्षित भन्दा पनि विकर्षित भइरहेको पाइएको छ। सुन्तलाको केसमा चाहिँ के छ त्यस्तो?
अहिलेसम्म त त्यो त्यति भए हामी हतोत्साहित हुन परिरहेको अवस्था छैन। तर अबको मैले भने अबको 5 वर्षमा हामी त्यो मात्रामा सुन्तला उत्पादन गर्दैछौँ कि त्यो मात्रा उत्पादन गर्दैछौँ कि यी बजारहरूले ठेक्दैन। अब अहिलेसम्म हाम्रो सुन्तला कसैको कोल्ड स्टोरमा एउटा दाना पनि हाम्रो त्यहाँ स्टक हुँदैन र तपाईँको सबै कोट्याइ हामीले खाएर सकेका छौँ। अन्य बायो प्रोडक्टमा जुसदेखि लिएर अन्य उत्पादनमा हाम्रो चाहिँ त्यो सुन्तला गएको छैन मेरो बुझाइमा है। केही सामान्य रूपमा कसैले त्यो ट्रायल गरेको हामीले उँधो गएको छैन। अब अहिले पनि साँच्चै हामीलाई जुस पनि हामीले बनाएको जुसहरू मार्केटमा जाने व्यवस्था अथवा सरकारले त्यो नेपाली जुसहरूको अलिक प्रचार प्रसारमा दिने हो भने हामी जुस उत्पादन गर्न हामी हाम्रै बगैँचामा सक्छौँ। त्यसपछि तपाईँको त्यो जुन मोलासेस हुन्छ, त्यो जुन छोक्राहरू निक्लेको हुन्छ, यदि हामीलाई सुन्तलाको वाइन बनाउने अनुमति दियो भने होइन, अब त्यो सरकारले दियो भने त्यो पनि हामी उत्पादन गर्न सक्छौँ। अनि तपाईँको क्यान्डीहरू, सुन्तलाको मिठाई जुन हामीले पहिला पहिला सुन्तलाको टेस्ट भएको खान्थ्यौँ, त्यस्तै ललिपपहरू विभिन्न सुन्तलाका फ्लेभर भएका मिठाईहरूलाई पनि बनाउने तर्फ पनि यदि त्यहाँ सरकारले र हामीले त्यही अनुसारको तालिम सुपरभिजनको कार्यक्रममा त्यस्ता कार्यक्रममा आएर त्यही अनुसारको लगानीको व्यवस्था गर्ने भने पनि अन्य चाहिँ हामीले पनि त्यसरी चाहिँ थप लैजान त आवश्यक छ। नत्र अब हाम्रो यही बजारहरूले अब त्यही अनुसारको जुन हामीले भिरको मेरो आफ्नै म गएर हेरेर धेरै युवाहरूलाई चाहिँ सुन्तला खेतीतिर कागतीतर्फ मैले आकर्षित गराइरहेको छु। उहाँहरू पनि विभिन्न अब त्यो आफ्नो जानेको ज्ञान सिप म उहाँहरूसँग सेयर गरिरहेको छु। अब 5 वर्षमा हामी राम्रै सुन्तला उत्पादन गर्न सक्छौँ। अहिलेको अनुपातमा हामी लगभग 10 गुणा बढी सुन्तला उत्पादन हुन्छ।
नेपाललाई सुन्तलामा आत्मनिर्भर बनाउन र विदेश निर्यात गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? किसानको तर्फबाट, सरकारको तर्फबाट, परियोजनाको तर्फबाट?
किसानको त किसानलाई त यो सम्बन्धीको त्यही गुणस्तरमा मेन्टेन सम्बन्धीको तालिम गोष्ठीहरू गएका खाँचो र त्यो तालिम गोष्ठी पनि अब बजारमा बसेर होटलको कोठाहरूमा भन्दा गाउँ किसानको बगैँचामै ती तालिम गोष्ठीहरूको आवश्यकता हुन्छ। फिल्मै गरिदिनु पऱ्यो प्राविधिकहरूले, एउटा कुरा। अर्को कुरा के हो त भन्दा नेपालको सुन्तलालाई त्यो अनुसारको किसानले क्वालिटी निर्माण गर्छ र त्यसलाई ग्लोबल सरकारी पोलिसी नै यस्तो हुनु पऱ्यो कि जस्तो अन्तर्राष्ट्रिय बजारमा हामी त्यो गइरहेका छौँ, जाँदाखेरि पनि हामीले खाडे मुलुकहरू जहाँ चाहिँ एकदम त्यो सुन्तला बढी परेको हुन्छ त्यहाँ पनि पठाउन सक्ने गरी कतार भयो, तपाईँको साउदी अरेबिया भयो, दुबई भयो, यी देशहरूमा पनि यदि सरकारले कार्गो मार्फत पठाउने व्यवस्था मिलाउने हो भने हामी किसानहरू चाहिँ त्यो क्वालिटी मेन्टेन गरेर गभर्मेन्टलाई हामी सुन्तला उपलब्ध गराउन सक्छौँ। र अर्को कुरा के भने अहिलेसम्म सरकार किसान र कृषिप्रति उत्तरदायित्व छैन, जिरो। किन भन्दा कुनै पनि वस्तुको सरकारी मूल्य निर्धारण छैन। अन्य देशहरूमा के हुन्छ भन्दा किसानको हरेक उत्पादनको सरकारले मूल्य निर्धारण गर्दै हुन्छ, अनि ठेकेदारले आएर त्योभन्दा बढी पैसा दिएर जानुभयो भने लान्छौँ, नभए किसानले चाहिँ सरकारले उठाइदिन्छ, त्यो बिक्री वितरण गरिदिन्छ। नेपालमा पनि किसानको हकमा चाहिँ कुनै एउटा विषयमा पनि सरकारले जिम्मा लिएको केही पनि छैन। राज्य अब चाहिँ किसान कृषिप्रति सुन्तला मात्रै नभएर हरेक बालीप्रति उत्तरदायी नहुने भने भोलि अब आफै देश पनि भोकै मर्नु पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यही लागि चाहिँ अहिले कृषिलाई नै देशको प्रथम लगानीको हिसाब किताबले राज्यले कृषि र किसानलाई गर्ने हो भने, कृषि उत्पादनलाई गर्ने हो भने अन्तर्राष्ट्रिय बजारमा पनि हाम्रो नेपालको उत्पादनलाई पठाएर राज्यले चाहिँ थुप्रै आर्थिक स्रोत व्यवस्थापन गर्न सक्ने प्रत्येक सम्भावना छ। देशको चाहिँ पहिलो प्राथमिकतामा किसानलाई कृषि उत्पादनमा नै राख्नु।
यहाँले भन्नुभयो कि 5 वर्षभित्रमा हामीले 10 गुणा बढी सुन्तला उत्पादन गर्छौँ 5 वर्षभित्र भन्नुभयो होइन। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ अब के के गरिदिएको खण्डमा चाहिँ त्यो तपाईँहरूको लागि सुनमा सुगन्ध पनि हुन्छ?
अहिले हाम्रो नयाँ जुन व्यवस्था बगैँचाहरू स्थापित भइरहेको छ त्यो सुपरभिजनसँग त कुनै चाहिने छैन। जुन अब विदेशबाट फर्केका र यहीँ भएका युवाहरूले पनि जस्तो धेरै मान्छेहरू आउनुहुन्छ मसँग बगैँचामा भिडियो बनाउनुहुन्छ, हेर्नुहुन्छ, उहाँले हामीले पनि गर्नु पऱ्यो है भनेर जसको जमिनमा म आफै पनि जान्छु, जसको जमिनमा सुन्तला आउँछ उहाँलाई अगाडि चाहिँ हामी दसौँ हजार बिरुवाहरू चाहिँ अहिले भिरकोटमा चाहिँ भिरकोटकै हकमा गर्ने भने पनि कमसेकम 10,000 नयाँ बिरुवाहरू अहिले लगाएको सुन्तला है। अब त्यो अब गभर्मेन्टले ल्याउँदाखेरि चाहिँ ती बगैँचाहरूमा चाहिँ क्वालिटी मेन्टेन गर्नको निम्ति त्यो रुखहरूलाई पनि त्यही सेपको त्यही आकारको त्यही प्रकारको बनाउनको निम्ति अब ती युवाहरूलाई चाहिँ निर्दिष्ट एकदम तोकिएको कार्यक्रम लिएर त्यो जाने हो भने राम्रो उत्पादन पनि हुन्छ। अहिले जस्तो नमिलेको बगैँचा र मिलेको बगैँचामा त्यो दानाको आउने क्वालिटी पनि फरक हुन्छ। र धेरै के छैन भने जति फल्यो रुखमा हाम्रो रुखमा त्यति नै हो बिक्री धेरै झर्छ, किन हामीले चाहिँ त्यो थिनिङ सम्बन्धी ट्रेनिङ पाएका छैनौँ कि। यदि त्यो थिनिङ सम्बन्धी भनेको तपाईँको प्रति हाँगामा कति पात बराबर कतिवटा दाना राख्ने युट्युबमा हेर्छु, बाहिर बाहिर कसरी गरिरहनु भएको त्यो पनि हेर्छु। त्यो बाहिर जुन ट्रेनिङ छ त्यो मान्छेले जुन त्यो ज्ञान दिइरहेको छ, हामीले त्यो ज्ञानको कमीले गर्दा पनि हाम्रो सुन्तलाको एउटै साइजको होइन त्यही क्वालिटीको उत्पादन गर्न सकिरहेको छैन। यदि हाम्रा प्राविधिकहरूले जाने आफूले नजाने सिकेर आएर पनि यदि हाम्रो अब घरमा त उत्पादन भइसकेका बगैँचाहरूमा उहाँहरू चाहिँ पुगेर अथवा स्थानीय पालिकाले पनि अब चाहिँ आफ्नो आफ्नो पालिकाभित्रका बगैँचाहरूलाई पहिचान गरेर ती स्थानीय प्राविधिककै व्यवस्था गर्ने हो भने तपाईँको प्राविधिक पनि मेन्टेन हुन्छ, किसानले उत्पादन पनि गर्छ।
हजुर
र हामी कर तिर्नु प्रयास लाग्दैन, हाम्रो उत्पादनको कति पर्सेन्ट स्थानीय पालिकालाई कर तिर्नुपर्ने हो हामी दिन्छौँ, तर हामीले उचित ज्ञान सिप र क्वालिटी मेन्टेन गर्नको निम्ति राज्यले पनि लगानी गरोस्, स्थानीय पालिकाले पनि लगानी गरोस् भन्ने।
हजुर। लगानीको कुरा गर्नु पर्दाखेरि हरेक क्षेत्रमा एउटा लगानी पनि मुख्य चुनौती समस्याको रूपमा आउने गरेको छ। के छ लगानीको अवस्था? लगानी गर्न कतिको सहज छन् किसानहरू? हजुर, कृषि कर्जाको कुरा गर्नु पर्दाखेरि, कृषि बिमाको कुरा गर्नु पर्दाखेरि होइन, के छ प्रविधि मैत्रीको कुरा गर्नु पर्दाखेरि अवस्था के छ?
अहिले तपाईँको गाई बाख्रामा त सजिलो छ, गाई बाख्रामा छ, भैँसीमा छ, तर अहिलेसम्म बाली बिमा भनेर तपाईँको अन्नपातमा र तपाईँको फलफुलमा त्यो झ्याप्पा स्याउको के छ मलाई थाहा छैन होइन उतातिरको, तर हाम्रो सुन्तलामा चाहिँ अहिलेसम्म मैले अहिलेभन्दा पढ्नुबाट बिमा गराएँ, त्यो पनि के हो भन्दा मैले कृषि कर्जा लिनको निम्ति बिमा नगराएकोलाई दिन्न भन्नुभयो।
यहाँले चाहिँ के के कुराहरू अप्नाउनु भएको छ, कतिको सहज महसुस गर्नु भएको छ?
गर्दाखेरि मैले आफैले त अब त्यो मेरो उत्पादनको हिसाबले गर्दा गराएँ, तर शर्त के हो त भन्दा तपाईँको भोलि केही भयो भने केही नगर्ने सरकार लोनको निम्ति भइहाल्यो, बाँकी मैले लोन लिइनँ, त्यो केही भोलमको लोन प्राप्त गर्न सकिनँ। तर के हो त भन्दा होइन साँच्चै तर हाम्रो बाली हेरेर अहिलेसम्म एउटा कसैको पनि एउटा सुन्तलाको बिरुवाको उसलाई बिमा भएको छ जस्तो मलाई लाग्छ। तर के हो त भन्दा बाली बिमाको कुरा आइरहेको छ, सरकारले अनिवार्य भनिरहेको छ। अब अन्य तपाईँको हजुर जस्तो कृषिकर्मी मिडियाकर्मीहरूले पनि अब त्यस्ता वित्तीय संस्थाहरूलाई चाहिँ अनिवार्य उहाँहरूलाई झगडगाएर हरेक सुन्तलाको रुखको पनि अहिले बिमा हुने व्यवस्था हुने भने अथवा दानाको पनि हरेक वर्षको फलको बिमा हुने भने अब हामी चाहिँ किसान चाहिँ अति सुरक्षित हुन्छ।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। एउटा नयाँ युवाले सुन्तला व्यावसायिक रूपमा खेती गर्नु पर्यो भने कति लगानीबाट सुरु गर्ने, ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू के के हुन्छन् उहाँहरूलाई?
एउटा कुरा पहिला जमिनको सम्भावना हुनु पऱ्यो, जमिन आफ्नो छ कि छैन त्यो हुनु पऱ्यो। लिने हो भने पनि अहिले सुन्तला हुने धेरै पाखाहरू खाली छन्। हेर्नुहोस्, देशका धेरै ठाउँमा अब हाम्रै स्याङ्जाको हकमा कुरा गर्ने हो भने पनि धेरै पाखाहरू सुन्तला हुने पाखाहरू खाली छन्। मुख्य लगानीको हिसाब किताबले त तपाईँको कति रोपनीमा खेती गर्छु भन्ने कुरा मुख्य हुन्छ। कति रोपनी हामीले अब अहिले वैज्ञानिक तरिकाले लगाउने हो भने, कृषि प्रणाली अनुसार त्यही एउटा लगाउने हो भने कति रोपनी, अब मैले 30वटा भन्दा बढी बिरुवा नलगाउनु भन्छु सबैलाई। 30वटा बिरुवाको अब 1 मिटर लम्बाइ चौडाइ गइरहेको खाडल खन्नु पऱ्यो, त्यसलाई मलखादको व्यवस्थापन गर्नु पऱ्यो। बिरुवा चाहिँ अहिले स्याङ्जामा लगभग सबै ठाउँमा पालिकाले पनि र कृषिकर्मीले पनि 50% अनुदानमा उपलब्ध गराइरहेको छ। सुन्तलाले पनि 30 लाखको बिरुवा अहिले बजेट दिने गरिरहेको छ। त्यसरी लिएर जाने हो भने तर बिरुवा यो क्वालिटी हेरेर लगानी गर्ने हो भने अब 5 रोपनीमा गर्ने हो भने चाहिँ तपाईँको 4-5 लाख रुपियाँमा राम्रो तरिकाले त्यो बिरुवा लगाउन सकिन्छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। मलाई यो कुरा राख्ने मौका दिनुभयो। यहाँ र यहाँको सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट र व्यावसायिक सुन्तला खेती गर्ने किसानको तर्फबाट पनि धन्यवाद।
दर्शकवृन्द, आजको कृषि बहसमा हामीले व्यावसायिक सुन्तला खेती गर्ने किसानको सम्भावना, समस्या र सरकारबाट पाउनुपर्ने सहयोगको प्रभावकारिताका विषयमा कुराकानी गर्यौं। भौगोलिक बनावट र नेपालको हावापानीले सुन्तला स्वादिलो, स्वास्थ्यवर्धक र गुणस्तरीय भएको विज्ञहरूले बताउँदै आएका छन्। यसको सम्वर्धन र प्रवर्धनका लागि सरकारले किसान र त्यस स्थानको आवश्यकतालाई मध्यनजर गर्दै आवश्यक कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। भोलि फेरि अन्य विषयमा कुराकानी गर्ने नै छौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।